संयुक्त एकता आन्दोलन जिन्दाबाद, अादिवासी जनजाति जिन्दाबाद, उपेक्षित वर्गलाई हेप्न पाइँदैन, उत्पीडित उपेक्षित वर्गलाई हेप्न पाइँदैन। समावेशी आन्दोलन जिन्दाबाद, समावेशी आन्दोलन जिन्दाबाद, समावेशी आन्दोलन जिन्दाबाद, समावेशी लोकसेवा लागू गर, समावेशी लोकसेवा लागू गर, खारेज गर, खारेज गर, खारेज गर, दलित एकता जिन्दाबाद, मुस्लिम एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद।
यो यहाँ चाहिँ उहाँ चाहिँ सामान्य प्रशासन मन्त्री, यो सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली लगायतको पुतला दहन कार्यक्रम पनि अब भएको छ। र यहाँ ठुलो मात्रामा जनसमुदायहरू पुतला दहन कार्यक्रममा सहभागी हुनुभएको छ। र अहिले भर्खरै यहाँ यो बाङ्गेमुढाको डबलीमा, बाङ्गेमुढाको डबलीमा लोकसेवा आयोगको अध्यक्ष उमेश मैनाली यहाँ दाई हुनुहुन्छ सुनार समाजको। दाइ, अहिले के पुतला दहन कार्यक्रम सम्पन्न भइसक्यो?
यो कार्यक्रम चाहिँ सकियो।
ल, बधाई छ दाइ। र के सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली लगायतको पुतला दहन कार्यक्रम सम्पन्न भइसकेको छ, भव्य रूपमा सम्पन्न भएको छ। र अहिले अब यो जुलुस अगाडि बढ्दैछ। र यहाँ ठुलो मात्रामा जनसमुदायहरू यहाँ सहभागी हुनुभएको हामी देख्न पाउँछौँ। सबैलाई बधाई छ, सबैलाई बधाई छ। ए बहिनी आउनुहुन्छ। र यो चाहिँ आन्दोलन अहिले यो इन्द्र चोकमा आइपुगेको छ। लोकसेवा आयोगद्वारा जेठ 15 गते जारी गरिएको असमावेशी विज्ञापनलाई समावेशी बनाउनको लागि चाहिँ सरकारवाला समुदायद्वारा विभिन्न चरणका आन्दोलनको कार्यक्रमहरू अगाडि बढ्ने क्रममा मसाल जुलुस, सिट्ठी जुलुस।
सम्पन्न भइसकेको छ। त्यस्तै असार 31 गते माइतीघर मण्डला काठमाडौँमा बृहत जनप्रदर्शन हुनुका साथै देशभर चाहिँ मसाल जुलुस, सिठी जुलुस र जनप्रदर्शनहरू आयोजना भइरहेको छ। र त्यही क्रममा आज चाहिँ यो आरक्षण बचाउ आन्दोलन अन्तर्गत आज यो अभियान अगाडि बढिरहेको छ। र यो भृकुटी मण्डपबाट चाहिँ अगाडि बढेको जुलुस यहाँ अहिले यो काठमाडौँको डबली सही सूत्र डबलीमा आइपुगेको छ। र यहाँ देख्न सकिन्छ आदिवासी जनजाति महासभाका अध्यक्ष जगत बराल लगायतको उपस्थितिमा ठुलो सहभागिता यहाँ रहेका हामी देख्न सक्छौँ। ठुलो जनसमुदायहरू यहाँ सहभागी हुनुभएको छ र यो आन्दोलन अगाडि बढिरहेको छ। यो ठुलो बृहत जुलुस अगाडि बढिरहेको छ र यो आन्दोलनकै क्रममा यो भृकुटी मण्डपबाट शहीद गेट, न्यु रोड, रत्नपार्क, घोटाइटे हुँदै यो बाङ्गेमुढामा, अहिले बाङ्गेमुढामा आइपुगेको छ यो जुलुस। यो बृहत आन्दोलन अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र यहाँ यो बृहत जुलुस अहिले यो बाङ्गेमुढाको डबलीमा आइपुगेको छ। र ठुलो सङ्ख्यामा सहभागी यो असमावेशी विज्ञापनलाई समावेशी बनाउनको लागि आयोजित यो जुलुस, बृहत जुलुस कार्यक्रम छ यहाँ।